राइट सर्कुलर कोन। कोन भन्नु मतलब कस्तो हुन्छ भने हामीले बर्थडेको क्याप यस्तो खालको हुन्छ, मुनि चाहिँ सर्कल हुन्छ। ल, यो सर्कल हुन्छ। यो चाहिँ हेर्दाखेरि च्याप्टो देख्दैछ, तर यो चाहिँ के हो? सर्कल हो। यस्तो सर्कल हो। सर्कल भनेपछि यसको के पनि हुन्छ? रेडियस हुन्छ। रेडियस हुन्छ भने चाहिँ डायमिटर हुन्छ। दुईवटा रेडियस भनेको के हो? डायमिटर। कुरो चाहिँ यसको फर्मुलाहरू एक दुईवटा लेखौँ। फर्मुला लेख्नुभन्दा पहिला चाहिँ हामी कोनको विषयमा राम्ररी बुझ्नुको लागि चाहिँ यहाँ एउटा पेपर छैन, एउटा पेपर थियो त हौ यहाँनिर, बुझ्नु त हो मेन। यो भयो कोन होइन, यो कोन भयो बर्थडेको टोपी जस्तै, बर्थडेको टोपी पाएको भए झन् दामी हुन्थ्यो। यो बाहिरपट्टिको उयोलाई भन्छ कर्भड सर्फेस एरिया या त lateral surface area. Curved surface area, lateral. पहिला सुरु त यसको कतिवटा सर्फेस हुन्छ भन त? तिनवटा, दुईवटा। एउटा ल्याटरल सर्फेस एरिया हुन्छ, एउटा मुनि सर्कुलर फेस हुन्छ, दुईवटा सर्फेस। भनेपछि एउटा ल्याटरल सर्फेस एरिया यो कर्भ सर्फेस भयो, अनि मुनि चाहिँ सर्कुलर फेस हुन्छ, सर्कुलर कुरो बुझ्यो। यो सर्कलको चाहिँ रेडियस पनि हुन्छ। अब यहाँनिर यो कोनको बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने इम्पोर्टेन्ट कुराहरू चाहिँ एउटा स्लान्ट हाइट हो, एउटा रेडियस हो, एउटा यहाँ भित्रबाट चाहिँ सिधा तल झरेको त्यसलाई चाहिँ भन्छ हाइट। यहाँ माथिदेखि सिधा तल यो सर्कलको बिचमा माने सेन्टरमा झरेको, यो माथिदेखि चाहिँ सर्कलको सेन्टरमा झरेकोलाई के भन्छ? हाइट। अनि यो अलिक टेढा टेढा भएकोलाई चाहिँ स्लान्ट हाइट। अनि सेन्टरदेखि यहाँ बाहिरसम्मकोलाई चाहिँ भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गल बनिन्छ त्यहाँ। त्यसकै खेला छ, यो सबै खेला चाहिँ त्यही भित्रको छ। कुरा बुझ्यौ? हामीले हेऱ्यो भने यो माथिदेखि लिएर सिधा तल सर्कलको सेन्टरमा, यो सर्कलको सेन्टरसम्म आयो, यसलाई चाहिँ भन्छ हाइट। एचले डिनोट गर्छ, एच स्मल लेटरको इङ्ग्लिस अल्फाबेट एच। अनि यो सेन्टरदेखिको सर्कलसम्मकोलाई त रेडियस भन्छ भन्ने त हामीलाई थाहै छ। अनि यहाँ माथिदेखिको यस्तो गएकोलाई चाहिँ के भन्छ अरे? स्लान्ट हाइट, एलले डिनोट गर्छ। कुरा बुझ्यौ? यहाँ त राइट एङ्गल ट्रायङ्गल बन्यो, यो 90 डिग्री, एल भयो हाम्रो हाइपोटेन्युस, के भयो अरे? एच पर्पेन्डिकुलर, रेडियस चाहिँ बेस। अब तिमीलाई कोही बेला स्लान्ट हाइट निकाल्नु लाउँछ, कोही बेला हाइट निकाल्नु लाउँछ, कोही बेला रेडियस निकाल्नु लाउँछ। त हमेसा एउटै कुरो याद गर्नु, पाइथागोरस थ्योरम। किनभने पर्पेन्डिकुलर बेस र हाइपोटेन्युस भएको ट्रायङ्गल भेट्ने बित्तिकै हामीलाई पाइथागोरस थ्योरम नै लाग्छ होइन, थाहा छ। भनेपछि स्लान्ट हाइट निकाल्नु चाह्यो भने एक नम्बर फर्मुला, स्लान्ट हाइट निकाल्नु चाहे एलले डिनोट गरेपछि तिमीले बुझिहाल्नु स्लान्ट हाइट हो। ल भनेपछि L square equal to H square plus R square हुन्छ होइन त। यो हाइपोटेन्युस हो, यो पर्पेन्डिकुलर, यो बेस हो। Hypotenuse square equal to perpendicular square plus base square हुन्छ। भनेपछि यो स्क्वायर उता लैजाऊ, यता डाइरेक्ट बनाइदियो रुट, स्ल्यान्ट हाइट यो भइगयो। हाइट निकाल्नु चाह्यो भने root under L square minus R square. बुझ्छौ होला यो त, बुझ्छौ होइन? त्यसो भने आर स्क्वायर निकाल्नु पऱ्यो भने, आर निकाल्नु पर्ने भने L square minus H square. यो तिनवटाको रिलेसन यो एउटाबाट थाहा भयो भने अरू पनि निक्लिहाल्छ। स्लान्ट हाइट, रेडियस अनि हाइट। ल यो राइट एङ्गल ट्रायङ्गलबाट इम्पोर्टेन्ट एक नम्बर फर्मुला। बिचबिचमा के के आइरहन्छ भनेर। दुई नम्बर फर्मुला चाहिँ अब हामी ल्याटरल सर्फेस एरिया या त कर्भ सर्फेस एरिया लेखौँ। ल, Lateral surface area or curved surface area पनि भन्छ होइन यसलाई। कर्भ सर्फेस एरियाको फर्मुला चाहिँ हो पाई आरएल। पाई भनेको 22/7, आर भनेको रेडियस अफ the base, यो बेसको रेडियस हो, एल भनेको चाहिँ स्ल्यान्ट हाइट। यो फर्मुला याद गरिदिनु, डिराइभ गर्नुपट्टि नजानु, बहुत झमेला छ, आर्क परेछ फेरि। कुरो बुझ्यौ? डिराइभ गर्नुपट्टि नजानु, यादै गरिदिनु। के अरे lateral surface area curve surface एरियाको फर्मुला के रहेछ अरे? पाई आरएल। नम्बर थ्रीमा भोल्युम। भोल्युमको फर्मुला के हो? 1/3 pi R square H. 1/3 pi R square भनेपछि पाई आर स्क्वायर एच त के थियो? पाई आर स्क्वायर एच के को भोल्युम हो? सिलिन्डरको भोल्युम। सिलिन्डरको भोल्युमलाई थ्रीले डिभाइड गर्यो भने चाहिँ के पाउँदो रहेछ? कोनको। यो चाहिँ भयो स्क्वायर युनिट, यो चाहिँ भयो क्युबिक युनिट।
यसको फर्मुला यति नै हो होइन, अरू केही फर्मुला लाग्छ? टोटल सर्फेस एरिया लाग्छ। यो त लेखेकै छुइनँ रहेछ। Total surface area, total surface area, total surface एरियाको फर्मुला कस्तो हुन्छ? माथिको कर्भ सर्फेस एरियाको अनि मुनि सर्कलको एरिया। कुरा बुझ्दैछौ? माथिको कर्भ सर्फेस एरिया, कर्भ सर्फेसको एरिया अनि मुनि सर्कल। बुझेन? उसले छक्कै परेर हेर्दैछ, बुझेन? यो माथिको यस्तो छैन, यो टोपीको माथिको कर्भ सर्फेस एरिया अनि मुनि चाहिँ के छ? सर्कल छ, सर्कुलर बेस छ। भनेपछि टोटल सर्फेस एरिया भने सबै एरिया। ल्याटरल सर्फेस एरिया त कति थियो? पाई आरएल। कर्भ सर्फेस एरिया त पाई आरएल थियो, त्यसमा मुनि बेसको एरिया पनि जोड्नु पऱ्यो होइन?
Pi RL.
बेसको त पाई आर स्क्वायर, सर्कल हो नि त हौ। सर्कलको के हो एरिया?
Pi R square.
पाई आर स्क्वायर हो। सर्कलको एरिया पाई आर स्क्वायर भन्ने कुरो त थाहा छ हामीलाई। त्यसो भने पाई आर कमन निकालिदिउँ।
Yes, sir.
पाई आर कमन निकाल्ने के भयो?
No, sir.
Square unit. ल यति फर्मुला साह्रो त नानी हो, यति फर्मुला बादमा हामी डङ्कै डङ सल्भ गर्नेछौँ। च्याप्टर 16 राइट सर्कुलर कोनको question number 1। I have made a closed right circular cone whose length of the base radius is 15 centimeter and slant height is 24 centimeter. Let us calculate the curved surface area and the total surface area of that cone. अरे हामीलाई रेडियस दिएको छ अनि स्लान्ट हाइट दिएको छ। एउटा कोन दिएको रहेछ, यो कोन हो, यहाँ सेन्टर छ, यो रेडियस दिएको छ। कति दिएको छ रेडियस भन त? रेडियस कति दिएको छ? 15 सेन्टिमिटर। स्लान्ट हाइट कति दिएको छ?
4 centimeter.
24।
Centimeter.
अब यो हाइट चाहिँ दिएको छैन, हाइट पनि सायद खोज्नै लाउँछ होला। पहिला सुरु के निकाल्नु लागेको छ?
Curved surface area on the total surface.
अच्छा, कर्भ सर्फेस एरिया खोज्दा हामीलाई त हाइट चाहिँदैन, पहिला कर्भ सर्फेस एरिया सिधै निकालिदिइहालौँ। पहिला एक नम्बरको कर्भड, पहिला सुरु दिएको कुराहरू लेखौँ। स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट कति छ? स्ल्यान्ट हाइटलाई केले डिनोट गर्छौँ? स्ल्यान्ट हाइट कति दिएको छ?
24 centimeter.
24 Centimetre. Radius,
15 centimeter.
रेडियसलाई हामी केले डिनोट गर्छ? आरले। 15 सेन्टिमिटर होइन, रेडियसलाई आरले डिनोट गर्छ नि।
Page number सोध्दैछ।
रेडियस 15 सेन्टिमिटर छ, स्ल्यान्ट हाइट 24 सेन्टिमिटर छ। भनेपछि कर्भ सर्फेस एरिया निकाल्न आएको हो।
IRL.
Curved surface area equal to pi RL. Pi भनेको कति?
7 15 into 24.
आर भनेको 15, L भनेको 24। काटिने त सवालै छैन, त सबै मल्टिप्लाई गरेर फेरि 7ले डिभाइड गर्नुपर्ने रहेछ होइन। 15 2 जा 30, 15 2 जा 30, आएको 3, 33 into 24 divided by 7। 33 into 24 गुणा गरौँ त कति हुन्छ? 4 3 जा 12, 1, 4 3 जा 12, आएको 1, 13, 2 3 जा 6, 2 3 जा 6, यो 2, यो 6 3 9, यो 6 7, 7 9 2 0। यो 0 पनि त छ नि त होइन, हामीले यहाँ 0 लेखेको छैन नि त। 7 9 2 0लाई कतिले डिभाइड गर्नु? 7 11 जा 78, 7 9 2 उब्रियो, यो 2 झऱ्यो, 7 3 जा 21, यो कति झऱ्यो? 1, यो 0 झऱ्यो, 7 1 जा 7, यो 3, यो डेसिमल लगाइदिउँ 0, 7 4 जा 28, यो 2 डेसिमल छँदैछ 0 हालिदियो, 7 2 जा 14, यो कति हुन्छ? 6, डेसिमल छँदैछ 0 हाल्नु पायो, 7 8 जा 56। यो त गएको गएको गर्छ, तर हामी लास्टको चाहिँ के गर्छौँ? थर्ड डिजिटलाई चाहिँ अगाडि ल्याउँछौँ होइन त, किनभने यो 5 या त 5 भन्दा ठुलो छ भने राउन्ड अप गर्नुपर्छ। कति लेख्नु त्यसो भए? यो 5 होइन, यो 3 हो, यो 3 हो, यो 1131.43 कति रहेछ त्यसो भए? 1131.43 स्क्वायर सेन्टिमिटर। यो भयो तिम्रो ल्याटरल सर्फेस एरिया। समझमा आयो त कुरा? ल यो मेटिदिउँ यो।
Yes, sir.
अच्छा, टोटल सर्फेस एरिया निकाल्नु चाहिँ के पर्ने छ है खास चाहिँ?
निकाल्नु चाहिँ के पर्नेछ?
टोटल Surface area, total surface एरियाको फर्मुला कति अरे?
Pi r L plus L.
त्यस्तो नगरौँ, यहाँ अलरेडीबाट यो निक्लिहालेको छ नि पाई आरएल, त्यसमा पाई आर स्क्वायरको एरिया जोडिदिउँ न, भएन?
Yes, sir.
अरे pi RL plus pi R square यो भयो त total surface area. Pi RL भनेको हो?
1131.
होइन, पाई आरएल भनेको Lateral surface area, यो पाई आर स्क्वायर भनेको Base.
Lateral surface area. Base.
भनेपछि ल्याटरल सर्फेस एरिया प्लस बेसको एरिया जोड्यो भने टोटल सर्फेस एरिया पाउँछ। ल्याटरल सर्फेस एरिया प्लस बेसको एरिया जोड्यो भने टोटल सर्फेस एरिया पाउँछ, होइन त? भनेपछि यो ल्याटरल सर्फेस एरिया त पहिलाबाट निकालिसकेको छौँ हामी। एरिया बेस निकालौँ, जोडिदिउँ। ल एरिया बेस, पहिला एरिया बेस निकालिदिउँ। एरिया बेस कसरी निकाल्ने?
Pi r square.
त्यो फर्मुला लाउँदा पनि हुन्छ, त्यो पाई आर आर प्लस आर गर्दा पनि हुन्छ। ल एरिया बेस कति छ अरे?
Pi r square.
Pi
R square.
Are square, होइन? उतैबाट गर्नु पनि सजिलो पर्छ कि जस्तो पनि लाग्दैछ र नि मलाई। त्यही त। ल म यहीँबाट गरिसकेँ, गरिदिन्छु। ल एरिया बेस के रहेछ? पाई आर स्क्वायर. पाई भनेको 22 बाई are भनेको कति? 15। 15को स्क्वायर भनेपछि 15 इन्टु 15 15 22 इन्टु 225 बाई 7। यो त झिझो काम पो रहेछ त। तिमीले त सजिलो हुन्छ भन्दै थियौ त श्रेयसी। मल्टिप्लाई आएको आएकै छ। 2 5 छ 10, 2 2 छ 4, 5 2 2 छ 4, 2 5 छ 10, 2 2 छ 4, 5 2 2 छ 4। यो 0, यो 5, यो 9, यो 4। 4950लाई केले डिभाइड? 4950लाई 7, 7 7 जा 49, यो छैन, यो 5 झऱ्यो। अब 0 हाल्नु पर्यो र मात्रै 0 हाल्नु झर्नु पाउँछ। अब 7 7 जा यो 1, डेसिमल हालिदियो 0, 7 1 जा यो कति? डेसिमल छँदैछ 0, 7 4 जा यो कति? 2, 7 2 जा होइन, 2 हुन्छ भनेपछि त्यो 2 त यता आउँदैन, 1 4 रहन्छ, यहाँ 2 आउँछ नि त, यहाँ 0 भने 7 2 जा 14 होइन त। अब यो 2 भएपछि त यता आउँदैन, यो त 5 भन्दा सानो छ। त्यसो 707.14 कति रहेछ अरे?
707.14.
Cubic square centimetre. अब यहाँ हेर, टोटल सर्फेस एरिया कसरी निकाल्ने अरे?
Lateral surface area plus area base.
area plus area base भनेपछि यो र यो जोड्नुपर्ने।
Yes.
Therefore total surface area equal to lateral surface area कति आएको छ? 1131.43 प्लस 707.14। जोडौँ, 4मा 3 जोडौँ, 1मा 4 जोडौँ, डेसिमल 7मा 1 जोडौँ, 0मा 3 जोडौँ, 7मा 1 जोडौँ, यो 1, 1838.57 स्क्वायर।
Centimeter.
Okay, यही रहेछ। Question number 2, let us determine the volume of a cone when base, एक नम्बरमा base area is 1.54 square meter and height is 2.4 meter. Number 2 मा चाहिँ the length of the base of diameter is 1221 meter and slant height is 17.5 meter. Number 1 को सक्दिहालौँ पहिला। एउटा कोनको भोल्युम निकाल्नु अरे, जब एक नम्बरको क्वेसनमा चाहिँ के रहेछ मलाई भन्नु श्रेयसी, एरिया बेस कति रहेछ
Area of base pi r square.
होइन हौ, कति रहेछ त्यहाँनिर गिभन?
आज मैले गर्ने हो question. Base area 1.54 square meter.
कति नम्बर क्वेसन? 2 number. Area base कति दिएको छ?
1.54
1.54 Square metre.
square meter.
अनि अर्को के दिएको छ? हाइट। यो एक नम्बरको क्वेसन ल, 2 को 1, height of the cone, height of the cone कति दिएको छ? Height of the cone 2.4 meter. अच्छा, यसको के निकाल्नु अरे? भोल्युम होइन, भोल्युमको फर्मुला के हो?
1 by 3 pi r square h cubic units.
1/3 होइन त? यहाँ हेर राम्ररी सुन है, यो पाई आर स्क्वायर भनेको त के हो?
Lateral base area.
Area base हो। पाई आर स्क्वायर भनेको एरिया बेस हो कि होइन?
Yes, sir.
पाई आर स्क्वायर भनेको एरिया बेस हो। हाइट त दिएकै छ, एरिया बेस पनि दिएको छ। समझमा आउँदैछ?
Yes, sir.
Volume of के अरे कोन के रहेछ formula? 1/3 pi r square h। Pi r square भनेको के हो?
Area base.
Area base हो। बेस त सर्कलमा छ नि त, pi r square area base, सर्कलको एरिया हो यो। एच भनेको हाइट, हाइट पनि दिएको छ, तपाईँ चाहिँ निक्लिहाल्यो त। Therefore volume of the prism कति अरे?
1 by
prism पो भन्नु आयो, कोन। भोल्युम अफ कोन कति अरे? 1/3 पाई आर स्क्वायर एच भनेपछि 1/3 यो पाई आर स्क्वायर भनेको कति हो?
into 1.54, 1.54 into 2.4.
H भनेको
2.4.
यो 3 1 जा 3, 3 8 जा 24, यो डेसिमल एउटा नम्बरको अगाडि छ यहाँ हालिदिउँ। यो 8 4 जा 32, 3 उब्रियो, 8 5 जा 40, आएको 3 43, 8 1 जा 8 प्लस 4 12। कतिवटा नम्बरको अगाडि डेसिमलले? एउटा या दुईवटा, तिनवटा। 1.232 स्क्वायर मिटर्स। यो भल्युम हो, क्युबिक मिटर्स। 1.232 क्युबिक मिटर्स छ यसको भल्युम। बुझ्यौ त? यो पाई आर स्क्वायर मैले डाइरेक्ट हालिदिएँ एरिया बेस। टूको two, the height of the height ए होइन, the length of base of diameter is 21 meter हो and slant height is 17.5 meter. The length of base diameter भनेपछि अब चाहिँ नम्बर सेकेन्ड क्वेसनमा चाहिँ यो डायमिटर, बेसको डायमिटर चाहिँ कति रहेछ अरे?
21.
21 मिटर। अनि के दिएको छ?
Slant height.
Slant height दिएको छ। स्ल्यान्ट हाइट कति दिएको छ?
17.5.
17.5 मिटर दिएको छ। यसको भल्युम निकाल्नु पर्ने। भल्युम निकाल्दा 1/3 of pi r square h, 1/3 pi r square h। के चाहिन्छ?
H.
H, height चाहिन्छ। डायमिटर त छँदैछ, रेडियस त पाएकै बराबर हो, हाइट चाहिन्छ होइन। भने हाइट निकाल्न लागि पाइथागोरस थ्योरम चाहियो हामीलाई।
Pi.
अघि हामीले सिक्यौँ नि, हाइट निकाल्न के चाहिन्छ?
Pythagoras theorem.
पहिला सुरु डायमिटर दिएको छ, त्यो लेखिहालौँ।
Diameter
diameter of the base कति छ?
of the base 21 meter.
21 metre. भनेपछि रेडियस कति हुन्छ?
21 by 2.
Radius equal to 21 by 2 meter होइन। अन्त स्लान्ट हाइट निकाल्नु पर्ने होइन त, किन भन्दा स्लान्ट हाइट छ, अब हाइट निकाल्नु पर्ने।
Height छ।
यो केटाको फोनले गर्दा नि। स्लान्ट हाइट एल कति रहेछ?
17.5.
17.5 मिटर। हामीले के निकाल्नु पर्ने? हाइट। हाइट निकाल्ने फर्मुला अघि मैले लेख्दै थिएँ, h square equal to h equal to root,
L square minus R square.
थाहा छैन? त्यो त पाइथागोरस थ्योरमबाटै आइहाल्छ। H equal to root L square minus r square, यो हो।
Root L Yes.
और h equal to root L कति छ? एल
17.5 को स्क्वायर
17.5 को स्क्वायर माइनस are कति छ?
21 by 2 को
21 बाई 2 को स्क्वायर। बहुत क्यालकुलेसन भएको रहेछ। यो केटीले मलाई त्यसै सजिलो भनेको त्यो होइन रहेछ। एच इक्वल टु 17.5 को स्क्वायर गरौँ। 17.5 into 17.5, 5 5 जा
25.
25, 5 7 जा 35, 36, 37, 3, 5 1 जा 5, 3 8, 7 5 जा 35, 7 7 जा 49, 51 होइन, 50, 51, 52, 52, 7 5 जा 35 को 5, 7 7 जा 49, 52, 5 उब्रियो, 7 1 जा 7, 5 12।
8. 35. 52.
बुझ्दैछौ कुरा? 1 5 जा 5, 1 7 जा 7, 1 1 जा 1, यो 5, यो 12, 8 5 13, 14, 15, 16, 7 8 9 10, 1 2 3।
दुईटा नम्बरको
दुईवटा नम्बरको अगाडि डेसिमल। 306.25। एच इक्वल टु कति रहेछ?
3
रुट 306.25 माइनस 21 को स्क्वायर त 441 हो, 2 को स्क्वायर 4, यसको मुनि 1 सम्झेर एलसिएम लिइदियो भनेपछि 4ले मल्टिप्लाई गर्नु होइन यता।
Yes, sir.
यो मेटिदिएँ ल। अब एच इक्वल टु त्यसो भए कति आउँछ? रुट 4 इन्टु यो कति हुन्छ? 4 5 जा 20, 0, 4 2 जा 8, 9 10, फेरि 0 1 उब्रियो।
20।
4 6 जा 24 को 4, 4 0 0 2, 4 3 जा 12, 1 2 2 4.0।
आर हुन्छ होइन सर त्यहाँ? 24को त उनीको 125 हुन्छ होइन?
एकछिन है। 4 5 जा 20, 4 2 जा 8, 9 10, 0 1 उब्रियो। 4 6 जा 24, यो 25, 2 उब्रियो, 4 0 0, यो 2, 4 3 जा 12। सही छ। अब Minus 4 4 1 by 4, 4 LCM लिएको होला, 1 र 4।
Yes sir. By 4.
यो त पोइन्टको बादमा दुईवटा जिरोको भ्यालु छैन, यो मेटिदिउँ है।
Yes sir.
Or H equal to कति आउँछ? माइनस गर, 5बाट 1 माइनस 4, यो 2बाट 4 माइनस 12बाट 4 गर्दा 8, यो 11बाट 4 7, मुनि चाहिँ 4, यो रुट छ।
7बाट 4।
4 1 जा 4, 1 जा 4, 5 6 7 13, 4 9 जा 36, 37, 38, 2, 4 6 जा 24।
36।
और एच इक्वल टु रुट 196 भन्दा 14 पो त नि, 14को रुट 14 हो, 13को 169, 196 भनेको रुट निकालौँ न जोडी, 1 1 जा 1, यो त छैन, यो 96 सिधा झऱ्यो, यो 1 यता लिएर जोडिदियो, 1 भयो 2।
ए अँ, 14।
अब यहाँ 4 हाल, यहाँ पनि 4 हाल, 4 4 जा 16, 4 2 जा 8, अर्को 1 9, कति रहेछ?
14।
एच इक्वल टु कति आयो? 14 सेन्टिमिटर मिटर, मिटर एच आयो होइन त। भोल्युम निकालौँ। Therefore volume of the cone, volume equal to 1/3 pi r square h. 1/3 pi कति? 22 by r कति?
21 by 2.
21 by 2। कहाँ कहाँ छ हौ? यहाँ छ। 21 by 2 into 21 by 2 r square हो नि त।
2 into 21 by
एच कति?
14।
यो काटिँदो रहेछ, बल्ल काट्ने भए ढुक्क लाग्यो। आम्मो, यत्रो गरेको काट्नै आउँदैन, के अचम्म हो हैटेरिका। 7 7 3 जा 21, बल्ल काट्यो, 3 3 काट्यो, 2 7 जा 14, अझै काटिँदैन। ए यहाँ काट्छ, 2 1 जा 2, 2 11 जा 22। अब 11 7 जा 77, 77 into 21, 77 into 21 multiply गर्दै 1 7 जा 7, 7 2 7 जा 14, 2 7 14 15, यो 7, यो 11, 5 6, यो 1, 1617 cubic meter.
7 into 21.
Very good. यति हो।